एप्पल भन्न बित्तिकै तपाईँहरूको दिमागमा कुन ठाउँ आउँछ? मनाङ, मुस्ताङ कि जुम्ला? जो जसले जुम्ला आउनुभयो तिनीहरूलाई एक एक कार्टुन स्याउ मेरोदेखि, यदि तपाईँहरू जुम्ला घुम्न आउनुभयो भने चाहिँ है त। Hi guys, welcome back to another daily vlog. This is Kamal. अनि मेरो डेली भ्लगमा जोड्नु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला। हामी 7K को धेरै धेरै करिब छौँ, अन्ली 20देखि 30जना मात्रै बाँकी हुनुहुन्छ। सो तपाईँहरू नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला। मैले तपाईँहरूलाई प्रश्न सुरुमै सोधिहालेँ, स्याउ त भन्ने बित्तिकै तपाईँलाई कुन ठाउँको याद आउँछ? स्याउ भन्न बित्तिकै मेरो आफ्नो जन्मस्थान याद आउँछ, जुम्ला। जुम्ला चाहिँ one of the most famous ठाउँ हो अर्ग्यानिक एप्पलको लागि। अनि करोड्स अफ एप्पल चाहिँ जहिले पनि एक्सपोर्ट हुन्छ जुम्लादेखि। होपफुल्ली this year अरबमा एक्सपोर्ट होस् होइन। जुम्लामा स्याउ मात्रै नभएर स्याउको विभिन्न प्रडक्टहरू पाउँछ, जुन चाहिँ तपाईँहरूले कहिले पनि देख्नु पनि भएको छैन होला अनि खानु पनि भएको छैन होला। सो आजको कन्टेन्टमा चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ जुम्लाको एप्पलदेखि के के अरू प्रडक्टहरू बन्छ। एप्पल त खानै पऱ्यो अफकोर्स होइन, तर एप्पल बाहेक चाहिँ अरू के के प्रडक्ट बन्छ तपाईँहरूलाई देखाउँछु। आजको भिडियोमा यस्तो प्रडक्टहरू पनि हुनेछ जुन चाहिँ तपाईँहरूले कहिले खानु पनि भएको छैन, देख्नु पनि भएको छैन, अनि यस्तो पनि हुन्छ र भनेर क्वेसन पनि गर्न सक्नुहुन्छ। अनि यो भिडियो स्टार्ट हुनुभन्दा अगाडि चाहिँ म कहाँ छु भनेर भन्न चाहन्छु। सो म चाहिँ अहिले केटिएस छु। सो केटिएस चाहिँ एउटा कलेज हो जुम्लाको, जहाँ चाहिँ सिटिइभिटी अन्तर्गत विभिन्न पढाइहरू हुन्छ, जस्तै ओभरसियरहरू भयो, अब एजीहरू, सायद फरेस्टीहरू, ठ्याक्कै त थाहा भएन मलाई, अलिकति स्लाइड इन्फर्मेसन मात्रै थाहा छ। जस नेपालभरिको यो फर्स्ट पहिलो कलेज हो जहाँ चाहिँ सिटिइभिटीको बर्थ भएको थियो भनौँ न होइन। अनि यही कलेजमा पढेर धेरैजना राम्रो पोस्टमा जानुभएको छ। त्योमध्ये मेरो ड्याडी पनि हो होइन। सो ड्याडीले पनि पहिला यहीँदेखि पढ्नु भएको अनि अहिले चाहिँ रिनाउन्ड पोजिसनमा हुनुहुन्छ। अहिले पनि म यहाँ प्रवीण दाईसँगै आएको, दाई पढाउँदै हुनुहुन्छ सब इन्जिनियरहरूलाई। सो म चाहिँ एकछिन यो बारेमा पनि कुरा गरौँ भनेर यो भिडियोमा इन्क्लुड गरिराखेको। यो चाहिँ एकदम ठुलो हिस्ट्री बोकेको कलेज हो अनि मलाई फुल इन्फर्मेसन त थाहा छैन। जो स्लाइडले भन्नुपर्दा चाहिँ सिटिइभिटीको पहिलो कलेज हो, सिटिइभिटीको बर्थ नै यहाँदेखि भएको हो। सो नेपालभरिको यो पहिलो कलेज हो अनि यस्तो प्राइम लोकेसनमा चाहिँ तपाईँलाई म बिरोलहरू देखाउँछु। अहिले म यो बोल्दा बोल्दै ड्रोन सटहरू देखाउँछु। यस्तो प्राइम लोकेसनमा चाहिँ यति दामी ठाउँमा चाहिँ होइन, तपाईँहरू आएपछि एकदम सक हुनुहुन्छ क्या, त्यस्तरी वेल म्यानेज छ। अनि यहाँको इन्फ्रास्ट्रक्चर, यहाँको बिल्डिङ्सहरू एकदम त्यो पहिला सायद कुन देशको जो विदेशीहरूले आएर बनाउनु भएको हो। सो एकदम त्यो वेल म्यानेज होइन, यस्तो हेर्दा नि एस्थेटिक यस्तो दामी छ होइन। सो तपाईँहरू यदि जुम्ला आउनुभयो भने चाहिँ केटिएस चाहिँ भिजिट गर्नु होला। यो चाहिँ मेरो रिकमेन्डेसनमा भयो। अनि आजको भिडियोको मैले एक्सप्लेन गरिसकेँ। आज चाहिँ म क्रेजी क्रेजी एप्पल प्रडक्टहरू खानेछु अनि तपाईँहरूलाई देखाउनेछु। सो तपाईँहरूलाई त्यतिमध्ये कुन मनपर्छ अनि कुन चाहिँ तपाईँहरू खान सक्नुहुन्थ्यो अथवा कुन चाहिँ खान सक्नुहुन्थेन भनेर नि कमेन्ट गर्नु होला। अनि जुम्लाको सिरिज स्टार्ट भइसक्यो साथीहरू। आजको पहिलो जुम्लाको भिडियो नै मैले यो ल्याएको छु, जुन चाहिँ अब जुम्ला अफकोर्स रिनाउन्ड अथवा फेमस छ एप्पलको लागि नेपालभरि अथवा वर्ल्डभरि। सो त्यसको लागि चाहिँ मैले के गर्दैछु भन्दाखेरि आज एप्पल रिलेटेड प्रडक्ट मात्रै खाँदैछु, तपाईँहरूलाई पनि देखाउँदैछु मसँगै। अनि अर्को कुरा साथीहरू, अजय दाई, रिकेश दाईहरू प्रोभिन्स 6 यानि कि कर्णालीको लागि जुम्ला आउँदै हुनुहुन्छ। दाईहरूको लागि पनि मैले welcome प्रोग्रामहरू अर्गनाइज गर्दैछु। अब अर्गनाइज त के भन्नु, नर्मल्ली welcome गर्नलाई आएको म यहाँ जुम्ला दाईहरूलाई। सो दाईहरू चाहिँ आज बेलुकासम्म पुग्नुहुन्छ होला। अनि दाईहरूलाई welcome सेलकम गरेको भ्लग चाहिँ भोलि सायद भोलिको भ्लगमा आउँछ होला। अनि एक्साइटेड हुनु, अजय दाईहरूलाई पनि welcome गर्छु म। अनि भोलि पर्सि अब दाईहरू जति दिन बस्नुहुन्छ त्यति दिन दाईहरूसँग कन्टेन्ट पनि आइहाल्छ। अब हामी यहाँ काम सकाएर मुनि झर्छौँ अनि त्यहाँपछि हाम्रो मेन कन्टेन्ट स्टार्ट हुन्छ, जुन चाहिँ ट्राइङ, हुन त ट्राइङ 5 क्रेजिएस्ट भनेर भनेको थिएँ, तर जति भेट्छ त्यति गर्छु। सो स्टे कनेक्टेड गाइज। तपाईँहरू यदि नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला अनि भिडियोको मजा लिनु होला। म तपाईँहरूलाई एकछिनमा भेट्छु।
काटौँ एक हामी खान नखाउँ त्यो के
हाई गाइज, तपाईँहरूले बिरोल्स हेरिसक्नु भएको होला। सो म चाहिँ आएको छु एउटा वान अफ the Apple फार्ममा। अनि यहाँ आएर के गर्दैछौँ भन्दाखेरि चाहिँ हामीले भर्खर एप्पल डिस्टिलेरी गएको थियौँ। जुम्लामा चाहिँ एउटा एपी वाइन भनेर डिस्टिलेरी छ, जुनले चाहिँ ए सरी एपी डिस्टिलेरी भन्ने छ, जुनले चाहिँ यहाँ लोकल स्याउहरू युज गरेर एप्पल वाइन, एप्पल ब्रान्डीहरू बनाउनुहुन्छ। अनि उहाँहरूको वाइन मैले ल्याएको छु for taste. As I have already told, आज हाम्रो सबै एप्पल प्रडक्टवाला हुनेछ। अनि स्टार्टिङमै हामीले किन वाइन खाँदैछौँ भन्दाखेरि चाहिँ आज प्रवीण दाईको बर्थडे हो। म तपाईँहरूलाई क्लिप पनि हालिदिन्छु। सो ह्याप्पी बर्थडे प्रवीण दाई। अहिले म भिडियोमा देखाउँछु प्रवीण दाईको भनेर। चाहिँ एपी रेड वाइन हो, जुन चाहिँ जुम्लामै बनेको छ, एपी डिस्टिलेरी पिभिटी एलटिडीदेखि। अनि यो चाहिँ एमआरपी चाहिँ देखाउँछु। जस तपाईँहरूले चाहिँ यदि जुम्लाको वाइनहरू खानु छ भने चाहिँ you can go for AP red wine. अनि यो चाहिँ one of the famous wine हो जुम्लाको। अनि अर्को कुरा, मैले यो एपी वाइन लिँदा लिँदै के इन्फर्मेसन पाएँ भन्दाखेरि चाहिँ यहाँ जुम्लामा अर्को पनि डिस्टिलेरी छ भनेर। So why not let's try त्यो पनि भनेर चाहिँ मैले त्यो डिस्टिलेरीदेखि पनि वाइन ल्याएर आएको छु। सो यो वाइनको नाम छ gold super sweet red wine भनेर। सो यो चाहिँ जुम्ला अर्ग्यानिक एप्पल भनेर लेखेको छ। अनि म किन यस्तो हा गरिरहेको छु भने चाहिँ अलि हिँडेर आएको क्या, त्यही भएर अलिकति सास तलमाथि भइरहेको। सो यो चाहिँ आरके एप्पल प्रोसेसिङ एन्ड के हो हर्टिकल्चर डिस्टिलेरीदेखि बनेको रहेछ। सो म आज यो दुईवटा एपी वाइन र गोल्ड सुपर वाइन चाहिँ ट्राई गर्छु अनि यो दुइटाको कम्पेयर गर्छु जुम्लाको वाइन मार्केटमा चाहिँ यो दुइटामध्ये कुन बेस्ट छ भनेर। अनि दुइटैको रेड वाइन ल्याएर आएको छु। अनि अर्को कुरा साथीहरू, आज चाहिँ मैले जोसै जोसमा जुम्ला आएको छु, जुम्लाको प्रडक्टहरू खानुपर्छ भनेर मैले भनिहालेँ। तर अहिले हामी बुझ्दै जाँदाखेरि चाहिँ जुम्लामा ठ्याक्क अहिले एप्पलको सिजन हो, तब म पछाडि हेर्न सक्नुहुन्छ सबै भर्खर फल्दैछ, यत्रो यत्रो स्याउहरू भर्खर फल्दैछ। अनि कोल्ड स्टोरमा सोध्न जाँदा चाहिँ मैले अगाडि मेन्सन गरे जस्तै चाहिँ जुम्लाको सबै स्याउहरू चाहिँ सोल्ड आउट भइसकेको थियो योपालि अलमोस्ट होइन। त्यही भएर चाहिँ कोल्ड स्टोरमा पनि एभाइलेबलै छैन। अनि मैले चाहिँ एक दुई ठाउँमा अब पर्सनल घरतिर राखेको कोही छ भनेर बुझ्दैछु। त्यतिखेरसम्म चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ वाइन टेस्ट गर्नुपर्छ होइन। अनि त्यो सँगसँगै हाम्रो प्रवीण दाईको बर्थडे पनि सेलिब्रेट गर्नुपर्ने हुन्छ। त्यही हो, आज चाहिँ धेरै प्रडक्ट नहुन सक्छ, don't mind, part 2 ल्याम्ला, no problem होइन। त्यही भएर अहिलेको लागि चाहिँ हामी वाइनदेखि स्टार्ट गर्छौँ अनि हेर्दै जाऊँ, जति प्रडक्ट भेटिन्छ गर्दै जाउँला, होइन भने त भिडियो अन हुँदैछ। So let's go and try red wine with Praveen दाई।
सुटो भयो ल
इतिहास है।
त्यो चिने।
आ फक, काँडा बिजी यार दाइ।
अब यी यो नेचरमा आउँदै गर्दा यस्ता काँडाहरू बित्छन्। यो भन्न खोजेको के हो भने जिन्दगीको यो लामो यात्रामा कहिले काँडा आउँछ, कहिले ढुङ्गा आउँछन्, कहिले पिच रोड आउँछ, त्यो सङ्घर्ष त जारी छ नि त।
छ।
तर काँडालाई पनि हामीले टिपेर फालेर चाहिँ एकछिन त्यो दुःखलाई पचाउन सक्नु पऱ्यो कि, त्यही नै हो जिन्दगी। ल सुरु गरौँ।
ल म चाहिँ दाइहरूसँग आइसकेको छु।
ल
अनि मसँग दुईजना प्रवीण दाई हुनुहुन्छ, एउटा जेठो प्रवीण दाई, एउटा कान्छो प्रवीण दाई। सो आज बर्थडे कसको भन्दाखेरि कान्छो प्रवीण दाईको। अनि ह्याप्पी बर्थडे दाई।
Thank you, thank you भाइ, मेरो भाइ।
ल
Happy birthday, happy birthday.
सबैजनाले ह्याप्पी बर्थडे प्रवीण दाई, कान्छो प्रवीण दाई भनिदिनु होला होइन। सो म चाहिँ अब दुईजना प्रवीण दाईसँग वाइन टेस्ट गर्दैछु। अनि हामीले चाहिँ टेस्ट मात्रै गर्छौँ, हामीले प्रमोट गरेको होइन। धेरै भ्युवरहरू अन्डर एज पनि हुनसक्छन्, हामीले प्रमोट गरेको होइन। हामीले चाहिँ जुम्लामा पाइने दुईवटा लोकल ब्रान्डहरू चाहिँ कस्तो छ।
स्पेसल्ली चाहिँ हामी चाहिँ यही ठाउँमा चाहिँ हाम्रो जन्म भइसकेपछि हामी बाहिरको कुराहरूभन्दा आफ्नै ठाउँको प्रडक्टलाई किन चाहिँ हामीले चाहिँ प्रमोसन नगर्ने त भनेर चाहिँ हामीले चाहिँ आज यो भिडियो बनाएको अवस्था छ होइन।
हजुर ल अब सर्भ गरौँ है दाइ।
ल हुन्छ भाइ,
ल नि त म गर्छु नि त सर्भ है, कान्छो मान्छे मै परेँ।
ओके। होइन, आफ्नो फेरि त्यो आफ्नो पढाइ पनि यही क्षेत्रमा छ, अब थाहा पनि हुन्छ त आफूलाई।
सो हामी चाहिँ पहिला कुन गर्ने, एपी गर्ने कि कुन गर्ने?
यो गोल्ड रहेछ, यो
गोल्ड सुपर भन्ने रहेछ,
सुपर हो कि के हो त? स्पर
गोल्ड सुपर भन्दै मैले अघि।
रहेछ।
सुरुमा चाहिँ एपीदेखि नै गरौँ न त, हामीले खाइरहेको
जुम्लामा बेसिकली
यस्तो यस्तो
जुम्लामा बेसिकली खाने मान्छे म्याक्स खाने मान्छे यही हो कि एपी नै हो म्याक्स खाने भनेको।
एपी वाइन हो। तर यो पनि हामीले आज नै थाहा पाएको यो वाइन छ भनेर।
यो गोल्ड स्पर भन्ने फर्स्ट टाइम मैले यो नाम सुनेन।
होइन, इस्टाब्लिसको हिसाबले एपी चाहिँ पहिला भएको हो।
के अरे फेरि?
अहिले इस्टाब्लिसमेन्टको हिसाबले एपी चाहिँ अलि डेट चाहिँ अगाडि भएको हो।
हेलो
यो अहिले चाहिँ नयाँ चाहिँ हाम्रो रामकृष्ण चौलागाई भन्ने अङ्कलको रहेछ।
ए
यो चाहिँ मैले पनि टेस्ट गरेको थिएन आजसम्म।
सो आज चाहिँ नयाँ टेस्ट हुन्छ,
फेरि मैले त अब अल्कोहल सल्कोहल त खाँदैन, त्यही नै आज बर्थडेको हिसाबले थोरै टेस्ट।
टेस्ट मात्रै हुन्छ, बाँकी चाहिँ हामीले लिएर जान्छौँ। पछि अजय दाई, रिकेश दाईहरू 3 घन्टा मात्रै टाढा हुनुहुन्छ, उहाँहरू माघमा पुगिसक्नु भयो अरे। सो पछि दाईहरूलाई पनि टेस्ट गरौँला के भयो त। वाइन पनि खोल्ला आउनु साथीहरू, अब तपाईँहरूलाई थाहा होला म खासै खाँदिनँ भनेर, खानेले ठ्याक्क खोलिदिइहाल्नु भयो।
मैले नखाने हो, खोल्न आउँछ, खोल्न आउँछ भन्दैमा खान्छ भन्ने कुरा चाहिँ त्यहाँ केही उ छैन।
ल नि त, ल सर्भ गरेँ ल।
ल हुन्छ हुन्छ हुन्छ,
फसाउने कुरा नगर।
ल माइक सामान, माइक यताउता गर्नु ल बोल्दाखेरि।
ल ल म गर्छु, म गर्छु। यसरी चाहिँ भ्लगमा चाहिँ योभन्दा अगाडि आइएको थिएन, यो चाहिँ मेरो फर्स्ट टाइम हो भ्लगमा चाहिँ आफ्नै भाइको भ्लग भएर चाहिँ।
माइक मुखमै।
अब ठिक छ, त्यो सिकिन्छ त, के छ र, सिक्ने जिन्दगी लाइफ भनेको लर्निङ नै हो, लर्निङ गर्नु छ, यो कुरा पनि सिकिन्छ, केही छैन, समस्या छैन।
गाइज अनि हाम्रो प्रवीण दा चाहिँ एकदम ट्राभलर हो, गएर इन्स्टामा फलो गर्नलाई म यहाँ हालिदिन्छु।
ठिक छ, केही छैन। तर चाहिँ यही भिडियो मार्फत चाहिँ मैले चाहिँ एउटा सानो चाहिँ एउटा मेसेज दिन चाहेँ। जिन्दगीमा मान्छेले आफ्नो जिन्दगीको पढाइ, स्कुल लाइफ, कलेज त्यो हुन्छ, पढ्नुपर्छ, तर चाहिँ त्योभन्दा नि एउटा समय मान्छेले के आफ्नो लागि दिनुपर्छ जस्तो लाग्छ मलाई दाइ। किनभनेपछि चाहिँ हामी जति ट्राभल गर्छौँ, हामी त्यहाँनिर नयाँ फेसहरू देख्छौँ, नयाँ स्टोरीहरू देख्छौँ, मान्छेको कथा, नयाँ सभ्यता, नयाँ कल्चर, नयाँ भाषा सिक्छौँ। त्यही भएर चाहिँ यो नराम्रो नेगेटिभ कुराहरूमा नलागेर होइन, आफ्नो एउटा एज हुन्छ जुन चाहिँ त्यो एजमा चाहिँ मान्छे चाहिँ भौतिनुपर्ने हुन्छ नि त दाइ। त्यो एजमा त हामी पनि त गुज्रेर आया हो नि त। त्यो एजलाई चाहिँ नभौतेर चाहिँ एउटा ट्राभल गर्न चाहिँ म चाहिँ यो आउने जेनेरेसनहरूलाई चाहिँ एउटा सजेस्ट दिन चाहन्छु यही भिडियो मार्फत।
आफूले आफैलाई चाहिँ टाइम देऊ,
टाइम दिनुपर्छ, किनभने हामीले ट्राभल गऱ्यो भने धेरै कुरा सिक्छौँ क्या, प्र्याक्टिकली हामी धेरै कुरा सिक्छौँ नि त बाबु।
हो।
पढ्ने त थ्योरिटिकली पढ्ने त आफ्नो लाइफमा छँदैछ होइन। ल सुरु गरौँ मेरो भाइ।
ल अब सुरु गरौँ। सुरुमा चाहिँ हामीले एपी वाइनदेखि स्टार्ट गर्दैछौँ अनि यसको टेस्ट कस्तो छ तपाईँहरूलाई भन्छौँ हामीले एक एक गरेर।
ल जुम्लामा अब हामीसँग एपी वाइन हातमा छ, साथमा चाहिँ हाम्रो जुम्लाकै यहाँ भ्याली भ्यू भन्ने होटलको पिज्जा छ। अब जे जस्तो भए पनि अब ठिक छ, केही छैन, अब लिइराखेको अवस्था छ। ल हामीले लियौँ है हेर्ने दर्शकहरूलाई चाहिँ।
ल ल ल, happy birthday, happy birthday, happy birthday दाइ।
ल ल ल ल ल चेयर्स गाइस, ल ल thank you है, thank you, ल thank you मेरो भाइहरूलाई, मेरो प्रिय दाइलाई होइन।
ल प्रवीण दाईलाई ह्याप्पी बर्थडे। मेरो भाइहरूलाई भन्नुभयो क्या, त्यही भएर हाँसेको।
जाति छ त्यो होइन धेरै हाम्रो कस्तो कस्तो छ धेरै। हाम्रो लोकल भाषामा जाति छ त कस्तो कस्तो छ भने अलि टेस्ट डिफ्रेन्ट छ, किनभने चाहिँ हामी चाहिँ धेरै यो कन्ज्युम गरिन्न, धेरै ड्रिङ्क गरिन्न नि त, त्यही भएर चाहिँ अलि डिफ्रेन्ट लाग्यो।
नर्मल्ली स्याउ अलिकति बिटर स्याउको टेस्ट नै जस्तो रहेछ होइन र?
अँ कसम अमिलो अमिलो, अनि लास्टमा चाहिँ त्यो लोकल रक्सी जस्तो भाइब्स आयो मलाई।
तिमीले अब लोकल रक्सी खाएको छौ होला, त्यही भएर तिमीलाई लोकल रक्सीको भाइब्स आयो, हामीलाई चाहिँ थाहा छैन।
नेवारी साथीहरू धेरै छन् क्या मेरो, त्यही भएर।
ठिक ठिक
कसलाई
मिठो छ बाबु। अब जहिले पनि खानेकुरामा अथवा पिउने कुनै पदार्थमा के हुन्छ भने मानिसको आफ्नो लाइफस्टाइलको अनुसारको टेस्ट डेभलप भएको हुन्छ होइन। जस्तो तिमी चाहिँ अब काठमाडौँ बस्दाखेरि चाहिँ तिमीले चाहिँ अन्य कुनै अब बिग मास्टर, डिभाइन होइन, नभए भने चाहिँ त्यो अब रबर्टसन के के अब लिएर चाहिँ त्यो टेस्टको एउटा बानी परिसकेको हुन्छ नि त।
बिग मास्टर।
तर चाहिँ जुम्लामा हामी चाहिँ यसरी फर्स्ट टाइम चाहिँ एउटा यो चाहिँ खाँदाखेरि चाहिँ एउटा बेग्लै किसिमको टेस्ट छ, ठिक छ, जे छ ठिक छ, एकदम मिठो छ, रमाइलो छ।
ठिक छ।
ठिक ठिक।
सो हामीले चाहिँ कम्पेयर चाहिँ गर्नुपर्ने हुन्छ है फेरि।
ठिकै कम्पेयर चाहिँ गर्नुपर्ने हुन्छ।
ल
ल ल त्यो त हाम्रो अभियसली आज हाम्रो भिडियो नै कम्पेयर गर्नेलाई चाहिँ हो नि होइन र?
ल घ्याम्पे हानौँ न त अनि।
घेम्पे त नहालौँ।
यति त सधैँ खाऊँ अनि अर्को हानिहालौँ के।
ए के हामी घ्याम्पे लियौँ?
ल घ्याम्पे घ्याम्पे घ्याम्पे
ल हेर्ने अब मेरो परिवार कोही हेर्नुहुन्छ होला, मेरो साथीभाइ कोही हेर्नुहुन्छ होला। अब हाम्रो यो जुम्लाको कल्चरमा के छ भने यो जस्तै ड्रिङ्क्सहरू लियो भनेपछि चाहिँ अब बिग्रियो, केटा बिग्रियो भन्ने कुरा छ।
बिग्रेको केटा हो। वेस्टर्न हाम्रो नेपाल, वेस्ट नेपालमा चाहिँ।
तर छ हाम्रो वेस्टतिर छ अब तर चाहिँ त्यो नभएर चाहिँ हामी चाहिँ अब आफ्नो उमेर बढ्दै गर्दाखेरि चाहिँ के नयाँ कुरा पनि चाखौँ न त होइन। चाख्दामा एउटा नयाँ कुरा टेस्ट गर्दामा केही हुँदैन, यसले चाहिँ नेगेटिभ तरिका लिनुहुन्न भनेर चाहिँ आज भाइको स्पेसली भ्लगको लागि आज हामी खाइरहेको अवस्था छ। ल हामी लियौँ।
ल चेयर्स चेयर्स गाइज। वाउ, अमिलो मिठो छ यार है।
जुस जस्तो लाग्यो मलाई त।
गाइज माइकको ब्याट्री सकेछ, अब हामीले छिटछिटो गर्नुपर्ने हुन्छ। अब हामी अर्को वाइन खोल्दैछौँ जुन चाहिँ गोल्ड
गोल्ड स्पर
स्पर
स्पर हो। ओ my
AP wine, जुम्ली wine लेखेको रहेछ त।
ए खोल्नु न हेर्दै, खोलेर दिन्न लास्ट चाहिँ। यो वाइनको यो चाहिँ मलाई मन परेन है,
तलको घुम्यो, तलको घुमिदियो। अब
यो वाइनको यो चाहिँ मन परेन क्या। यस्तो गरी क्वाट्टा आउनु पऱ्यो नि त, कस्टमरले के खाने, यो फ्रस्ट्रेट भए चाहिँ एक्स्ट्रा खान्छ भनेर हो क्या
तर यसको नि कुनै लजिक हुनसक्छ किन यो चाहिँ गर्छन्
है।
अब त यो घुमेपछि त खै
भनेर। अन्त प्याकेजिङ चाहिँ अहिले टाइटली गर्नुपर्ने भएर पनि हुनसक्छ त, किन हावासावा गए पनि एउटा किसिमको भित्रको।
न तर टक्क गरे चाहिँ खोल्ले हुनुपर्ने हो। मेरो यहाँ ब्याट्री सकिन लागिसक्यो माइकको, खै त फोडिदिउँ
लाग्दै भयो कि
ल अन्त
तलको घुम्यो, तलको समातेर हो। ल
कमल भाइको दाँत नै डोजर जस्तो छ है फेरि यो त फेरि कमल भाइको दाँत नै डोजर जस्तो भयो है यो, कुनै चाहिँ ऊ चाहिँदैन यो काट्नको लागि, हाम्रो दाँत नै काफी छ।
के अरे
के हो?
हो दाइ,
कहिले खाएर थाहा हुन्थ्यो। अब
नखाने भए चाहिँ यस्तै हो। आहा ल अन्त एउटा तान्नु, एउटा तान्नु।
टेस्टको लागि मात्र त होला होइन?
टेस्टको लागि मात्रै हो। खै त्यहाँ माइकमा ए बत्ती बलेछ बलेछ। छ्या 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 छ्या, के हो यो त? हेर्दै हेर्दै कलर यो त के हो? ब्राउन छ त, रेड वाइन होइन र यो?
टेस्ट गरिसकेपछि मिठो हुन पनि सक्छ, पहिल्यै जज नगरौँ
नो आइडिया
ओके
न,
हो त।
होइन र?
ल ल चेस,
ल हामीले लियौँ, ल cheers cheers
ल cheers
happy birthday.
ल thank you thank you thank you.
Happy birthday.
सर्टको
Taste त अलमोस्ट एउटै एउटै जस्तो लाग्यो
अलमोस्ट सेम नै छ,
होइन।
कि त्यसलाई नै प्याकेजिङ हाने जस्तो छ त यो त, मार्केटदेखि उठाउँदै ल्याएर
त्यो चाहिँ त योभन्दा बेटर चाहिँ एपी नै लाग्यो दाइ, एपी नै लाग्यो।
यति नै लाग्यो।
त्यो चाहिँ अलि अब टेस्ट नै अलि मिठो टाइपको छ। टेस्ट वाइज त यिनीहरू त सेम सेम हो होइन, अलि बेटर चाहिँ
अलि बेटर
अलिकति स्याउको टेस्ट चाहिँ बेसी एपीमै आयो, यसमा अलिकति टेस्ट वाइज चाहिँ स्याउको अलिकति कम नै छ।
बेसी चाहिँ एपीमै आयो। प्राइस वाइज चाहिँ दुइटाको सेम हो होइन, जस्तै यताको सस्तो भइदिएले नि भ्यालिड हुन्थ्यो, तर प्राइस सेम हो। So you guys can go for AP wine. अनि अहिलेको लागि चाहिँ एप्पल प्रडक्ट फर्स्ट प्रडक्ट नै यही हुनेछ। अनि दाइ हामीले किन अरू एप्पल प्रडक्ट पाएन भनिदिन्छ सर र सर र छिटो।
के पाएन।
जस हामीले चाहिँ अब चाना साना यताउता हामीले अहिले पाएसम्म चाहिँ खिच्छौँ होइन, जस्तै अरू चाहिँ किन पाइएन
अहिले चाहिँ वास्तविक यो अफ सिजन हो, फर्स्ट कुरा चाहिँ यो अफ सिजन हो। अलि भर्खर चाहिँ यो यहीँ हामी देख्न सक्छौँ, किनभने चाहिँ यहाँनिर स्याउमा सानो सानो स्याउको दाना लागेको अवस्था छ। अब को झन्डै साउनमा पाक्ने एउटा स्याउ हुन्छ, त्यसपछि चाहिँ भदौमा पाक्छ, त्यसपछि चाहिँ यहाँ चानाको एकदम फालाफाल हुन्छ चाना।
बताउनु?
तर अहिले चाहिँ अफ सिजन भएको कारणले चाहिँ अहिले चाहिँ हामी चाहिँ नर्मली सपमा गएको बेलामा अहिले कुनै कुनै ठाउँमा चाहिँ मान्छेले आफ्नो गोदाममा स्टक गरेर राखेको चाहिँ हुन्छ, तर चाहिँ धेरै जस्तो ठाउँमा चाहिँ अहिले हुने चान्स छैन।
होइन, अक्सर पहिलातिर त 12 महिना नै च्याउ के अरे चानाहरू त अक्सर स्याउको प्रडक्टहरू भेटिन्थ्यो। तर अब अहिले हामीले यसलाई पोजिटिभ वेमै बुझौँ, टुरिस्टहरू अलिकति बेसी आएर स्टक क्लियरेन्स भइरह होला सम्झौँ न।
त्यो पनि हो।
प्लस अनि योपालि त कति 41 करोड गयो अरे नि त जुम्लादेखि, त्यही भएर
किनभने अक्सर नत्र चाना चाहिँ स्याउको सुकुटी भनिन्छ, त्यो चाहिँ अक्सर 12 महिना पाइन्थ्यो मजाले।
जस तपाईँहरूलाई भेट्यो भने चाहिँ अहिले म स्याउको सुकुटी कस्तो हुन्छ त्यो देखाउँछु होइन सकेसम्म। If not अब के सकिन्छ पोसिबल त्यही देखाउँछु। मैले चाहिँ ठ्याक्क बिहान स्टार्ट गरिहालेँ भिडियो, तर पछि थाहा भयो कि it's off season अनि मैले भनेको जस्तो प्रडक्टहरू पाउँदैन भनेर। तर अहिलेको लागि चाहिँ वाइन कम्पेयर गरेँ, यहीमा खुसी हुनु। अनि अरू चाहिँ अब फर्दर मोर अब हामी यहाँदेखि गइसकेपछि के के हुन्छ हामी खिच्छौँ।
लास्ट एउटा कुरा भन्न चाहेँ यो भिडियो मार्फत, जुम्लाको स्याउले पाउनुपर्ने एक्सपोजर अझ पनि पाएको छैन। किनभने हाम्रो रोड कन्डिसनले गर्दाखेरि, हाम्रो यहाँ लिडर, हाम्रो यहाँ पोलिटिकल लिडरले गर्दाखेरि चाहिँ हामी जुम्लाको आम बासिन्दाहरू पछाडि पर्नुपर्ने देखेको छ। किनभनेपछि चाहिँ बजेट नआएको होइन, प्रत्येक वर्ष बजेट जुन चाहिँ सरकारले बजेट तोक्छ जहिले पनि कर्णालीमा धेरै आउँछ, तर बजेट आएको काम हुनु पऱ्यो नि, त्यो काम भएको छैन। अनि जबसम्म काम हुँदैन, जबसम्म यहाँका रोडहरू राम्रो हुँदैनन्, तबसम्म यी स्याउहरूले एक्सपोजर पाउँदैन, पुग्नुपर्ने ठाउँमा पुग्न पाउँदैन।
अनेस्ट।
त्यही भएर चाहिँ यो भिडियो जसले जसले हेर्छ, यो गभर्मेन्टलाई, यो गभर्मेन्ट छ नि जुन हाम्रो राष्ट्रसभा सरकारबाट एकदम आश छ है, किन राम्रो गरोस्, किनभने चाहिँ कुनै जुनसुकै पार्टी होस् मतलब भएन, तर राम्रो गर्छ भनेपछि हामीले सपोर्ट गर्नुपर्छ।
जुम्लाको प्रोडक्ट र जुम्लाको स्याउहरूको लागि जे जे जति जुन ठाउँबाट सकिन्छ प्रमोसन गरिदिनु होला।
गर्नुपर्छ। ल यति भन्दै हामी अब पछि के के खिच्छौँ तपाईँहरूलाई देखाउँदै गर्छौँ। अब हामी दाजुभाइ चिल गर्छौँ, अहिलेको लागि यति नै भयो। Thank you so much.
bye.
सब त भ्लगमा भन्नु नि त, अनि के हो रे यो?
यो चाहिँ हामीले तालिम दिएर भर्खरै एउटा चाहिँ बनाएको जुस हो, फ्रेस एप्पलबाट। फ्रेस भन्दा नि अब सिजन नभए पनि अफ सिजनको एप्पलबाट फ्रेस यहीँ जुम्लामै बनेको प्रोडक्ट है जाम।
जाम होइन?
यस,
ओके, सो भेनाले हामीलाई यो मिलाइदिनु भएको छ। आज हामीले कुनै नि प्रडक्ट पाएको थिएन कि एप्पलको, धन्न इन्डिङमा चाहिँ यो पाएको छ।
यो चाहिँ त्यही पनि हाम्रो स्टोरेज एप्पलबाट वान अफ the के भन्छ अब उसलाई चाहिँ जुम्लाको फर्स्ट जाम भनेको चाहिँ एप्पल।
जुम्लाको फर्स्ट जाम अर्ग्यानिक हाम्रै भेनाको ठाउँदेखि बनाएको। अनि भेना चाहिँ हाम्रो यता मेटा लाइफको यहाँ जुम्लाको के अरे हाम्रो यो के भन्छ यो म्यानेजर हाम्रो आउटलेटको। सो कसैलाई कर्णालीको हुनुहुन्छ, जुम्लाको हुनुहुन्छ अथवा तपाईँ जुनसुकै ठाउँमा विदेश होइन स्वदेश जहाँ संसारको हुनुहुन्छ भने चाहिँ
संसारमा जोसुकै पनि डकुमेन्ट मात्रै पठाउने, पैसा पठाउने, फटाफट यहाँनिर इन्सुरेन्स हुन्छ।
टक्क लाएर लाइफ इन्सुरेन्स हुन्छ कि एजुकेसन इन्सुरेन्स हुन्छ कि सबै हुन्छ। सो मेटा लाइफ जुम्लालाई सम्पर्क गर्नु होला।
मेट लाइफ बाई बेटा life,
met life, sorry Meta भनेपछि मेट लाइफ हल्का बिना अघि वाइन खाइएको थियो। अनि अब टक्क लाएर हामीले हिमादारी
हिमाद्री, हिमाद्री,
हिमाद्री हजुर दर्शन
हिमाद्री।
म हिजो आएको हजुर।
यति हो।
ल अब हामीले चाहिँ टक्क जाम चाहिँ यतिकै खानुहुन्न नि त, जाम त हामीले यतिकै खानुहुन्न नि त, त्यही भएर हामीले ब्रेड पनि ल्याएको छौँ।
म खिचिदिन्छु। ल अब चाहिँ हाम्रै चाहिँ ब्रेड यो पनि जुम्लाकै ब्रेड हो यो।
चिया एकछिन सर, चिया भनौँ।
ब्ल्याक स्टोन बेकरी। चिया नबनाउँ भेना, याकथुक जाम्बा ब्रेड।
होइन, चियासँग अनि त्यो जाम ब्रेड।
टाइम लाग्ला फेरि चिया।
अनि यहीँ अगाडि।
हो, हुन्छ। अब यति मेड लाइफमा आएपछि यति त सुविधा हुनु पर्यो त।
हुन्छ।
राजु।
यो जाम ब्रेड अनि चिया।
हाम्रो म्यानेजर साहब है, हाम्रो जुम्लामा त एक मात्रै ह्यान्डसम गाई।
ए भइहाल्छ। आहा, राजुको यो।
ल, यतिको होइन, कन्टिन्यू हान्नु न। तर आउनु न तपाईँ पनि, म खिचाउँला कि।
ल, आज हाम्रो चाहिँ यो जुम्लामै उत्पादन भएको जाम, जुम्लामै उत्पादन भएको पहिलो जाम। योभन्दा अगाडि चाहिँ जुम्लामा यसरी चाहिँ जाम चाहिँ उत्पादन गरेर चाहिँ बोर्ड उमा चाहिँ उ गरेको थिएन। यो चाहिँ
हेर्दा नि क्या दामी छ हेर्नु।
स्मेल राम्रो छ,
ठिक छ।
गुड।
टेस्ट कस्तो छ फेरि? हामी आफ्नो भेनाको प्रडक्ट भनेर चाहिँ हामी झुटो बोल्दैनौँ, जे हो त्यही हो।
जेन्युनवाला चाहिँ हामीले चाहिँ
जेन्युन होला, मिठो छ नि, मिठो छ होइन होइन होइन, जेन्युन रियाक्सन दिनु पऱ्यो नि त। फेरि वाउ भन्यो होइन भोलि, अनि फेरि तलमाथि चाहिँ तनाव हुन्छ।
दिनु पऱ्यो। अनि बा यो के त, मान्छे त हालखालका छन् यार, कतिखेर कताबाट को आउँछ ठेगानै छैन।
यस्तो भयो भेना, पर्सि अब 12 तारिक फ्लाइट छ बाहिरको।
अनि खै त इन्सुरेन्स हेर नि।
यस्तो त्यही म अहिले अफ क्यामेरा भन्छु नि, सबै कहाँ सबै क्यामेरा के दुइटाले भयो होला है हामीलाई चाख्ने त हो, के के खाने हो?
एउटा सिङ्गल सिङ्गल खाने।
अब दाईको कार्यकक्षमा आएर चाहिँ दाईहरूले नै बनाएको। दाई हजुरको यो कम्पनी भन्नाले हजुरको कस्तो कम्पनी हो त्यो चाहिँ, त्यो विषयमा भनिदिनु पर्यो यो।
बिजी बिजी एकदम बिजी, मेड लाइफ चलिरहेको छ।
ल त्यहाँ बस्नु त, तपाईँ त्यहाँ बस्नु त।
इन्टरभ्यू भयो पो।
ठिक छ, ठिक छ, ठिक छ। ल आज चाहिँ हामी चाहिँ हाम्रो दाईको मेड लाइफमा इन्सुरेन्समा हामी आएका छौँ। दाईको र मेड लाइफमा आउनुको तात्पर्य के थियो भने यो दाईहरूको, दाई यो कस्तो यो चाहिँ जामहरू चाहिँ हजुरले बनाउनु भयो, यो कस्तो हजुरको साथी सर्कल मिलेर हो कि हजुर कसरी यो विषयमा चाहिँ दिनु पर्यो?
होइन, यो चाहिँ हाम्रो एउटा संस्था, पहिलाको संस्था थियो फोरेस्ट, त्यहाँबाट चाहिँ ट्रेनिङ दिनुभएको थियो।
हजुर हजुर हजुर।
अनि त्यो ट्रेनिङबाट बनाएको जाम हो होइन।
ए
अनि हामीलाई पनि अब पुरानो पहिलाको स्टाफ भयो हुनाले यो जाम चाहिँ हामीलाई एज अ गिफ्ट स्वरूप चाहिँ त्यो संस्थाले जुम्लाकै वुमनहरूले, महिलाहरूले, बिल्कुलै महिलाहरूले बनाएको स्पेसली अर्ग्यानिक, कुनै पनि पेस्टिसाइड युज नगरेर, कुनै पनि कलर, न फुड कलर न कुनै अरू पेस्टिसाइडहरू केही पनि युज नगरेर, के के भन्छ नि केमिकल सेमिकल युज नगरेको है,
ए ठिक छ। जस हाम्रै जुम्लाको स्याउको होइन? आहा होइन, एकदम एकदम एकदम। जे होस् हजुर
त्यही नि, स्याउ मात्रै।
जस्ट एप्पल अनि यसमा लाग्ने अलिअलि दुई चारवटा इन्ग्रिडियन्ट्सहरू, कागतीको हामीले अमिलोपनको लागि कागती युज गरेका छौँ।
इन्ग्रिडियन्ट्सहरू
र यसलाई चाहिँ जाम सेट गराउनको लागि चाहिँ जो सर्फेस अलिकति राम्रो देखाउनको लागि चाहिँ
हजुर हजुर
ए
स्याउकै बोक्रा त्यो पनि युज गरेर त्यसपछि यो बनाएको हो।
हजुर हजुर।
यसको चाहिँ ब्रान्ड नेम चाहिँ हिमाद्री।
हिमाद्री होइन, प्रोडक्ट फ्रम जुम्ला भनेर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ होइन।
महिलाहरूले गरेको है, महिलाहरूबाटै
जे होस् फोरेस्टले चाहिँ सिमूलक जे होस् तालिमहरू जे होस् धेरै चाहिँ जुम्लामा त्यो गरेको अवस्था छ।
तालिम महिलाहरूले
ल ठिक छ, गर्ने गरे आएछ।
त्यो मध्येमा अहिलेको चाहिँ भर्खर रिसेन्टली चाहिँ यो जाम
ल ठिक छ। ल ल ल ल अब चाहिँ हाम्रो चाहिँ जाम चाहिँ हामी चाहिँ चाखेर चाहिँ जामको विषयमा रिभ्यू अब कस्तो छ, हामी अथेन्टिकवाला मिठो छ भने मिठो छ, मिठो छैन मिठोवाला चाहिँ हामी दिन्छौँ।
जामको विषयमा के छ रिभ्यू भन्नु छैन।
ल तपाईँले पनि स्वयं त्यसपछि हामी सोच्छौँ जाम।
अनि मेट लाइफको सोध्नु न क्वेसन, मेट लाइफको नसोध्ने
ल ल हजुरले पनि चाख्नु पऱ्यो।
अनि मैले त खाएँ।
ल होइन, लिम लिम लिम
लिउँ न रियाक्सन।
लिम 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 लिम
दाइ लिउँ तपाईँ पनि।
ल लिम, मैले पनि यहाँ लिइराखेको अवस्था छ।
ल लिउँ है।
ल है त, ल है त, ल ह्याप्पी
ल ह्याप्पी बर्थडे, ल
ह्याप्पी बर्थडे, आज फेरि मेरो बर्थडे पऱ्यो।
बर्थडे।
Happy birthday boy
ल thank you दाई।
ठिक छ, ठिक छ, ठिक छ।
धेरै मिठो छ दाई, फर्स्ट बाइटमै धेरै मिठो छ है, मेरो त केही पनि हुँदैन।
है।
वाह मिठो छ, कसम मिठो छ, कसम मिठो छ, मिठो छ।
साँच्चै मिठो भयो।
अनि दाइ, ए दाइ तपाईँले चाहिँ कहाँ अहिले बाहिर पनि पठाउनु भएको छ, जस्तै जुम्लामा मात्रै नभएर?
एक्सपोर्ट जान्छ त
अब अहिले मिनी सानो हामी इन्डस्ट्रियल रूपमा चाहिँ प्रयोग गर्न खोजिरहेको छ, बनाउन खोजिरहेको छ। त्यही भएर हाम्रो पात्रासी गाउँपालिकाको उर्थुमा चाहिँ त्यो एउटा सानो उद्योग दर्ता गरेर त्यहीँको महिलाहरूलाई चाहिँ उनीहरूको अलिकति पोभर्टी एलिभेसन होस् भनेर हाम्रो केएस संस्थाको सानो सपोर्टले चाहिँ त्यहाँ महिलाहरूलाई अहिले सिकाइरहेको छौँ। अब निकट भविष्यमा यो ब्रान्ड चाहिँ तपाईँहरूले जुम्ला लगायत देशैभरि पाउन सक्नुहुनेछ।
इन्टरनेसनल पनि।
ल यदि चाहिँ यो भिडियो मार्फत चाहिँ कमल भाइको रिभ्यू मन परेर चाहिँ कमल भाइले चाहिँ आफूले चाखेर चाहिँ तपाईँले चाहिँ ट्रस्ट राख्छ भने होइन, कसै चाहिन्छ भने कमल भाइले चाहिँ सिधै
सफा गर्नु।
प्लिज सम्पर्क गर्नुहोस्।
सिधै म्यासेज गरेर चाहिँ मगाउन सक्नुहुन्छ होइन। र अब यही विषयमा मैले अर्को प्रश्न जोड्न चाहेँ, अब यो मेडलाइफको विषयमा जोड्न चाहेँ दाइ। अब जुम्लामा धेरै इन्सुरेन्स कम्पनी पनि छन्, नेपाल लाइफ इन्सुरेन्स छ, त्यसपछि आएर धेरै पनि छन्, अरू पनि छन् होइन दाइ। तर चाहिँ यो मेडलाइफमा नयाँ के छ?
एक्स्ट्रा।
जुन चाहिँ
धन्यवाद है।
हजुर।
तपाईँलाई भने त मेटलाइफ नै किन, मेटलाइफ नै किन त भन्दाखेरि One of the renowned company है इन the world, Nepal वर्ल्डकै, नेपालको मात्र नभएर वर्ल्डकै टप 7 कम्पनी र विश्वभरि नै यसको आफ्नो शाखाहरू धेरै ठाउँमा 50 भन्दा बढी देशहरूमा चाहिँ यसको शाखाहरू रहेको, नेपालमा पनि यो अहिले जुम्लामा गरेर 45 शाखा होइन।
हजुर। आहा, हजुर हजुर।
र यसका विभिन्न फेसिलिटीहरूमा चाहिँ यसको 5 वर्षसम्म जेन्युन फेसिलिटीहरू जुन चाहिँ अरू संस्थाहरूमा, अरू नाम नभनौँ, अरू अन्य कम्पनीहरूले दिन नसकेको फेसिलिटीमा हामीले दिन्छौँ। 5 वर्षसम्म हामी कुनै पनि फाइन चाहिँ लगाउँदैनौँ क्लाइन्टहरूलाई। अनि हाम्रो बोनसहरू चाहिँ तपाईँहरूको 5-5 वर्षमा तपाईँहरूले चाहिँ विथड्र गर्न पाउनुहुन्छ।
ए 15 वर्ष 20 वर्ष हुन्छ टाइम।
अरूको चाहिँ अब तपाईँ 15-20 वर्ष भइसकेपछि पाउनुहुन्छ भने होइन कभरेज अमाउन्ट सहित, तर हाम्रोमा चाहिँ तपाईँहरूले 5-5 वर्षमा जसको प्रिमियम चाहिँ कहिले तिर्न अप्ठ्यारो भएको अवस्थामा लोन ननिकालेरै आफ्नै तपाईँको त्यहाँ बोनस चाहिँ निकालेर तपाईँहरूले प्रिमियम तिर्न सक्नुहुन्छ अथवा आफ्नो अन्य खर्चहरूमा युज गर्न सक्नुहुन्छ।
हजुर हजुर।
यो दुईवटा भयो। अनि तेस्रोमा हाम्रो चाहिँ प्रिमियमहरू चाहिँ तपाईँले घटाउन बढाउन पनि सक्नुहुन्छ।
हो
कहिले आम्दानी घटबढ हुनसक्छ होइन, त्यो भएको हुनाले बढी भएकोलाई बढी गराउन सक्नुहुन्छ, घटी भएकोलाई घटी गराउन सक्नुहुन्छ।
हुनसक्छ त, होइन, अब्सटेकल त आउँछ नि त मान्छे लाइफमा।
यी दुई चारवटा फेसिलिटीले गर्दा मेट लाइफलाई चाहिँ तपाईँले अवश्य नै अन्यभन्दा ट्रस्ट गर्न सक्नुहुन्छ है।
ट्रस्ट गर्न सक्नुहुन्छ। अनि अर्को कुरा साथीहरू, मेट लाइफदेखि यो स्पोन्सर होइन, स्पोन्सर बस यो जामदेखि मात्रै हो भर्खर होइन, त्यही भएर र तपाईँहरूलाई इन्सुरेन्स लिनु छ अथवा यो जामको बारेमा
ल ठिक छ। यो भिडियोमा त्यही त, यो भिडियोमा चाहिँ अब हेरेर चाहिँ मेटलाइफमा कोही चाहिँ इन्सुरेन्स गर्न चाहनुहुन्छ भनेपछि चाहिँ अथवा जुम्लामा कन्ट्याक्ट गरेर पनि, दाइले कन्ट्याक्ट गरेर अथवा कमल भाइले कन्ट्याक्ट गरेर पनि तपाईँले इन्सुरेन्स गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ।
यति नभए भने चाहिँ देशभरि चाहिँ यसका ब्रान्चहरू विभिन्न ठाउँमा छन्। तपाईँ आफ्नै विदेशमा हुनुहुन्छ भने पनि तपाईँ चाहिँ सजिलै चाहिँ तपाईँले गर्न सक्नुहुन्छ।
तपाईँ विदेशमा हुनुहुन्छ भने अब यसको हेड अफिस त तपाईँको
ल हेड अफिस चाहिँ तपाईँको हामी यहाँ तस्बिर देख्न सक्छौँ। यो त पुरा, यो त अम्बानीको भन्दा पनि बडा छ त यार, यो त यार।
हामी पैसा लुट्नलाई देश र विदेशमा पनि अभाइलेबल छ।
अभाइलेबल छ। ल ल ल
ल है, जस्ट किड होइन, जस्ट किडिङ होइन, तर जस्ट तपाईँलाई चाहिँ हामी ट्रस्टेबल ऊ चाहिँ
जोक है, जस्ट
दिन्छ।
दिन्छौँ होइन, तपाईँहरूको चाहिँ विश्वास हामी
आउनुहोस्, हामी कहाँ आउनुहोस्, हामी तपाईँको विश्वासको भरिपूर्ण तरिकाले विश्वासलाई चाहिँ खेर फाल्ने छैनौँ, हामी अगाडि बढ्नेछौँ।
मजाले।
ल साथीहरू आजको लागि यति नै थियो। अब धेरै खासै एप्पलको बिना हामीले त एप्पल प्रडक्ट बिहानदेखि खोजेको भेट्दै भेटेन के पनि,
बर्थडे मेरो के हो?
यो त फाइनेस्ट एप्पल प्रोडक्ट है, लेटेस्ट हो, फेरि भर्खरै यसको चाहिँ म्यानुफ्याक्चरिङ डेट नै 2 दिन भयो।
न चाना न केही, फाइनेस्ट लास्टमा चाहिँ यो भेट्यो। आहा
धन्यवाद दाइलाई। आज मेरो जन्मदिनमै यसरी चाहिँ यो बनाएको जाम हाम्रै जुम्लाकी आमाहरूले आफ्नै हातले बनाएको जाम यसरी खान पाउँदा म आफूलाई भाग्यशाली पनि ठान्छु।
बनाएको
किन भनेपछि पैसा लिएर महँगा महँगा कुरा खान पाइन्छ, तर मानिसका मेहनतका पसिना बगाएर बनाएको कुरा खान पाइन्न, त्यो कुराले हामी खान पाइरहेको छौँ।
फेरि तुरुन्तको
कस्तो धन्यवाद
तुरन्तै तुरन्त। ल आजको लागि यति नै साथीहरू।
अभी क्या अभी अभी क्या अभी।
अनि अजय दाई रिकेश दाई चाहिँ अब 1-1.5 घन्टामा पुग्नु हुँदैछ, त्यही भएर मैले भिडियो लम्बाइनँ होइन।
ल दाइ, जन्मदिन अब त्यही हो।
खोजेपछि चाहिँ भेटिन्थ्यो होला, तर मैले अहिलेको लागि चाहिँ भेटिनँ।
चिया मगाएको छ।
अब पार्ट 2 बनाउँला आफ्नो ठाउँमा चाहिँ, किनभने चाहिँ अजय दाई रिकेश दाईहरू आइसक्नुभयो। सो मैले अकोमोडेसन भन्नेको ठाउँमा जानुपर्ने हुन्छ, अनि दुई तिनवटा कामहरू पनि छ, त्यो पनि कम्प्लिट गर्नुपर्ने हुन्छ। सो आज चाहिँ खासै अब के भएन, दुईवटा वाइन कम्पेयर गऱ्यौँ, अनि हामीले चाहिँ भिनाहरूकै आफै भर्खर लेटेस्ट बनाएको जाम ट्राई गऱ्यौँ, अनि मेटा लाइफको बारेमा पनि बुझ्यौँ। सो तपाईँहरूलाई यो सबै कुराहरूमा कुनै जान्नु छ बुझ्नु छ भने चाहिँ डाइरेक्ट कमेन्ट गर्दा हुन्छ, म्यासेज गर्दा हुन्छ। आज लागि यति थियो साथीहरू। भोलिको भिडियो चाहिँ अजय दाई, रिकेश दाई, हाम्रो पेकु अनि हाम्रो अरू प्रतीक भाइ अनि हाम्रो के अरे दावा हो सायद, सबैसँग आउनेछ। सो त्यसको लागि एक्साइटेड हुनु। भोलि कसरी हामी डे स्पेन्ड गर्छौँ सबै देखाउनेछु। Thank you so much. नयाँ हुन्छ भने सब्सक्राइब गर्नु। Let's go for 7K। भोलि भेटौँला।